नमस्कार, हिमशिखर विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर विशेषमा म आज एकजना अर्कै विशेष व्यक्तित्वसँग कुराकानी गर्न लाग्दैछु। म आज यो हिमशिखर विशेष छायाङ्कनका लागि यति बेला कोशी प्रदेशका मुख्यमन्त्रीको क्वार्टरमा आइपुगेको छु र आजको हिमशिखर विशेषमा म कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग संवाद गर्नेछु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम बिल्कुल सन्चै छु। व्यक्तिगत स्वास्थ्य राम्रो छ।
व्यक्तिगत स्वास्थ्य राम्रो छ। समग्र कोशी प्रदेशको स्वास्थ्य कस्तो छ, नागरिकको अवस्था के छ, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
समग्र नेपालको अवस्था जे हो, कोशीको पनि अवस्था त्यस्तै नै हो। कोशी प्रदेश अलिकता नेपालका अरू प्रदेशभन्दा चाहिँ विशिष्ट प्रदेशकै रूपमा लिन त सकिँदैन, तर यतिसम्म भन्न सकिन्छ विकास समृद्धि का हिसाबले यो प्रदेश अरू प्रदेशभन्दा केही अग्रणी स्थानमा छ। र यो प्रदेश अहिले समग्रमा हेर्दा नेपालका सबै प्रदेशको तुलनामा केही केही मानकहरूमा माथि पनि छ, केही केही मानकहरूमा हामी एउटै स्ट्याटसमा छौँ। त्यसो हुँदाखेरि एभरेजमा सामान्य स्थितिलाई सामान्य भन्न सकिन्छ। तर अब प्रदेश संरचनाकै बारेमा प्रदेश सरकारसितै जोडिएर प्रदेश सरकार गतिविधिसित जोडेर लिएको हो भने त्यसलाई इस्यु वाइज जान सकिन्छ। नत्र तपाईँले सोध्नुभएको जनरल जुन क्वेसन छ त्यसमा मैले सामान्य अवस्था भनेर भन्न मिल्छ जस्तो लाग्छ।
यसलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ? उपलब्धि र असफलता दुवैलाई सँगसँगै लिएर हेर्दा
कोशी प्रदेशको हकमा लिने कि प्रदेश संरचनाकै हकमा लिने?
यो कोशी प्रदेशको हकमा लिउँ।
कोशी प्रदेश समग्र 7वटा प्रदेशमध्येको मूल्याङ्कन प्रतिस्पर्धामा हामी श्रेष्ठता नै हासिल गरेका छौँ। हामी एभरेजमा कुनै इस्युमा दोस्रो, कुनैमा पहिलो छौँ र आम इन्डिकेटरमा चाहिँ कोशी प्रदेश पहिलोको रूपमा रहेको छ। नेपाल सरकार वित्त आयोग लगायत कतिपय क्षेत्रहरूमा भएका मूल्याङ्कनमा हामी केही उसमा सेकेन्डको ठाउँमा रहेका छौँ एभरेजमा, नत्र आम इस्युहरूमा चाहिँ हामी अगाडि छौँ।
प्रदेश सरकारप्रति, प्रदेश संरचनाप्रति जनताको बुझाइ फरक खालको पाइन्छ होइन? अनि फेरि त्यसमाथि इटहरीको एक कार्यक्रममा तपाईँले भनिदिनु भयो प्रदेश संरचना खारेज हुन्छ भने मान्न तयार छु भनेर भनिदिनु भयो। यो अगाइसक्या हो कि मुख्यमन्त्री त अगाइसक्नु भएको छ प्रदेश संरचना देखेर यो संघीयताको यो अभ्यास हुँदै गर्दाखेरि भन्ने खालको आम जनतामा त्यो खालको बुझाइ पनि गएको पाइन्छ। अगाइसक्नु भएको हो कि फ्याट्ट मुखमा आयो फ्याट्टै बोलिदिएँ भनेर बोलिदिनु भयो?
त्यस्तो मुखमा आएर फ्याट्ट बोलिहाल्ने स्वभाव पनि मेरो छैन, त्यस्तो पनि होइन। तपाईँलाई मैले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो, मैले त्यसलाई सफाइ दिने मौका पनि पाउने भएँ। समग्रमा नेपालको जनता, नेपालका मिडिया ट्रेन्ड सबै कुरा हेर्ने हो भने प्रदेश संरचनाप्रति नै नकारात्मक देखिन्छ, आम रूपमा नेगेटिभ नै छ। र अझ सामाजिक सञ्जालको उसलाई तपाईँ आधार मान्नुहुन्छ भने त प्रदेश संरचना चाहिँदैन भन्ने नै हो कि जस्तो देखिन्छ के माहौल। त्यो कुरालाई हामीले चिर्न बुझाउन सकेका छैनौँ। प्रदेश संरचनाको आवश्यकता र महत्त्वको बारेमा बुझाउने दायित्व चाहिँ प्रदेशको मात्रै हो, अरूको होइन भनेर चाहिँ भनिने खालको एउटा प्रचलन पनि छ। त्यस कारणले प्रदेश संरचनाप्रति मान्छेको आम टिप्पणी नेगेटिभ छ। अब प्रदेश सरकारका गतिविधि र प्रदेशको काम कारबाहीको कुरा गर्नुहुन्छ भने मैले छोटोमा भन्दा नेपालका तीन तहका संरचनाहरूमध्ये सङ्घीय संरचनामा रहेको नेपाल सरकारका आम गतिविधि, आम क्रियाकलापहरू र लामो समयदेखि अभ्यास भइरहेको स्थानीय तह, स्थानीय निकाय र स्थानीय तहलाई तुलना गर्ने हो भने सबैभन्दा राम्रो पर्फर्मेन्स चाहिँ प्रदेश संरचनाकै छ, प्रदेश सरकारकै छ।
तर बुझाउन अलिक नसकिएको हो होइन कि बुझी बुझी पनि कतिले त बुझ पचाए जस्तो पनि लाग्छ यो विषयमा।
तर यो बुझ्न र यो बुझाउन सकेकै छैन। अनि दुईटा छ यसमा। एउटा चाहिँ यसको न्यारेटिभै यही बनाइएको छ, यही बुझाउनुपर्छ भन्ने नै छ र यो कुनै पनि हालतमा यसलाई सफल हुन दिनु हुँदैन भन्ने मान्यताबाट पनि गाइडेड भएको देखिन्छ। एउटा केन्द्रीकृत सोच भएका सत्ताका विभिन्न अभ्यास गर्ने शक्ति केन्द्रहरू, शक्तिहरू, व्यक्तिहरू चाहिँ यो चाहिँदैन थियो, त्यसले गर्दा यसलाई असफलै पार्नुपर्छ भन्ने ठाउँबाट पनि छ, न्यारेटिभ बनाइएको छ। त्यस कारणले गर्दा त्यो म्यासेज सर्वत्र गइ नै रहेको छ। अनि हामी राजनीतिक पणा चाहिँ पार्टीका मान्छेहरू पनि आफू आउँदा ठिक, आफू नआउँदा बेठिक भन्ने चलनले पनि अलिकति बिगारेको छ। दोस्रो कुरा चाहिँ जनतालाई यसले गरेका गतिविधिहरू जस्तो विकास निर्माणको सन्दर्भमा भन्नुहुन्छ भने प्रदेश संरचनाहरू सबैभन्दा अग्रणी स्थानमा छन्, सबै प्रदेश सरकारहरू अग्रणी स्थानमा छन्। तर त्यसलाई हामीले बुझाउनै सकेका छैनौँ, हाम्रो पनि कमजोरी हो त्यो। हामीले बुझाउन नसक्ने, हामीले त्यस सन्दर्भमा चाहिँ समय मिलाउन नसक्ने र यो कारणले पनि अलिकता अन्याय चाहिँ हामी आफैले आफैप्रति पनि गरिरहेका छौँ। यो छ। तपाईँले अस्ति एउटा प्रसङ्गमा सोध्नुभयो, अस्ति इटरीमा एउटा प्रोग्राम थियो, निकै राम्रो प्रोग्राम थियो, विविध क्षेत्रका मान्छेहरूलाई सम्मान अवार्ड गर्ने प्रोग्राम थियो, कोशी इलेक्सन अवार्ड।
कोशी एक्सिलेन्स अवार्ड भन्ने
त्यहाँ म चिफ गेस्टको रूपमा गएको थिएँ। त्यहाँ मैले दुई तिनवटा कुरालाई क्याटेगोरिकली उठाएको छु। एउटा के भन्यो भने प्रदेश संरचनाप्रति अन्याय भइरहेको छ, यसले राम्रा काम गरेको छ, यसको एडभोकेसी गर्ने शक्ति व्यक्ति मिडियाहरू छैनन्, यसले गर्दा यो आफैमा कमजोर छ। दोस्रो कुरा, यसले गरेका राम्रा कामहरू तल जाँदैन र यसको नेगेटिभमा भएका कुराहरू मात्रै आम रूपमा गएको हुनाले हामी अन्यायमा छौँ, हामीलाई न्याय दियोस् भन्ने खालको कुरा पनि मैले गरेँ। अर्को मैले एउटा निर्वाचनसँगको प्रसङ्ग जोडेर अहिले जुन पार्टीले चाहिँ ठुलो प्रचण्ड बहुमत प्राप्त गरेको छ, त्यो पार्टीकै कतिपय नेताहरूले चाहिँ प्रदेश संरचना खारेजका कुराहरू, प्रदेश संरचनाको औचित्य छैन भन्ने उठाइरहनु भएको छ र खारेजका कुरा गर्दै हुन्छ। मैले केसम्म भनेको हो भने त्यस्तो मलाई लाग्दैन। उहाँहरूले पनि निर्वाचनका बेलामा हिजो प्रदेश संरचनाको विपक्षमा रहेका मान्छेहरू पनि पक्षमा बोलेको सुनेको छु, यसलाई बलियो बनाउनुपर्छ भन्ने सुने
प्रदेश संरचना खारेज हुनुपर्छ भन्नेहरू नै प्रदेश सभामा आएर बस्नु भने कोशी प्रदेशमा त अझै सभामुखै हुनुहुन्छ नि,
बस्नुभयो। त्यसले गर्दा त्यो चाहिँ राप्रपालाई एक्चुअल एउटा सानो सानो शक्तिको रूपमा होइन, अब विगतको शक्तिहरूमा चाहिँ एउटा राप्रपा र चित्रबहादुर केसी दुईवटा शक्तिहरू थिए त्यहाँ, त्यो सानो शक्तिको रूपमा थिए।
त्यो पनि खारेजी हुनुपर्छ भन्ने उहाँहरूको माग त हो,
अनि यदि उहाँहरूले जनादेश यसकै लागि प्राप्त गरेको हो, यो राख्ने नराख्ने भन्ने जनादेश प्राप्त गरेको हो भने चाहिँ उहाँहरूले त्यो कुरा उठाउन औचित्य स्थापित गर्न मिल्छ। अस्तिको जनमत त प्रदेश राख्ने कि खारेज गर्ने भन्नेमा छैन, यो त कसले सरकार बनाउने, कुन पार्टीले बहुमत ल्याउने भन्ने हिसाबले छ। र अझ त्यही पार्टी जो अघिल्लो पालि प्रदेश संरचनामा उम्मेदवार नदिने रासपा भन्ने पार्टी अहिले प्रचण्ड बहुमत प्राप्त गरेको छ र यो निर्वाचनको मुखमा उसले ल्याएका बाचापत्रहरूमा उसका नेताहरूले बोलेका कुराहरूमा पनि प्रदेश संरचनालाई बलियो र सशक्त बनाउने भनेको छ र यो होइन। र यदि जनादेशै त्यसको लागि ल्याएको हो र हटाइन्छ भने त स्वीकारौँला न भनेर भनेकै हो। तर
तर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या गरियो होइन मिडियाहरूले पनि।
व्याख्या गलत पनि गरिएको छैन। मैले मिडियामा लामो लेखाएको बोलेको हेर्दाखेरि ठिकै नै छ, हेडिङ चाहिँ गलत बनाएर प्रचार गरियो। अनि हेडिङ गलत बनाइसकेपछि मान्छेको, नेपाली जनताको हाम्रो स्वभाव कस्तो भइसक्यो भने यसो हेडिङ हेरेर आफ्नो दृष्टिकोण बनाउने, लेखिहाल्ने, ठोकिहाल्ने भन्ने खालको छ। त्यो कारणले गर्दा नेगेटिभ गएको दिक्क भयो यस्तो, त्यस्तो होइन।
झट्ट हेर्दा मुख्यमन्त्री नै दिक्क भए जस्तो भएन प्रदेश संरचनामा प्रति।
अब एउटा कुरा चाहिँ के भने सङ्घीय सरकारले, नेपाल सरकारले प्रदेश संरचनालाई बलियो बनाउने सन्दर्भमा जति सङ्घीय ऐनहरू बनाएर दिनुपर्थ्यो, जति अधिकारहरू हस्तान्तरण गर्नुपर्थ्यो, जति वित्तीय स्रोतहरू बनाइदिनु पर्थ्यो, त्यो कुरामा चाहिँ केन्द्रीय सङ्घीय सरकारले कन्जुसाइ गरेका कारणले यसले जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो सकिरहेका छैन। तर के हो भने प्रदेश संरचनाप्रतिको मेरो नेगेटिभ पनि होइन, प्रदेश संरचना चाहिँ सबैभन्दा बलियो बनाएर यसलाई विकास निर्माण लगायतका कुराहरूको चाहिँ जिम्मा दिनुपर्छ। जनताले आएर भेट्ने पहिलो सरकार भनेकै प्रदेश सरकार हो। अब सङ्घीय सरकार त हिजोसम्म त अलिअलि भेट्दै थियो, अब भोलि भेट्छ भेट्दैन मलाई थाहा छैन, होइन? जनतासित इन्ट्रेक्सनै नगर्ने भन्ने पनि कतिपय कुराहरू घटनाहरू देखिएका छन्। त्यस्तो बेला त झन् प्रदेश बढी चाहिने होला भन्ने लाग्छ मलाई।
प्रधानमन्त्री र मुख्यमन्त्रीहरू बीच त बेला बेला छलफल बैठकहरू चलिरहेको थियो होइन विगतमा।
हाम्रो 6 महिनामा एउटा दुईवटा मिटिङहरू इन्ट्रेक्सन, जस्तो विपद सम्बन्धमा एउटै समितिमा हामी हुन्थ्यौँ, प्रधानमन्त्री, मन्त्रीहरू, सङ्घीय मन्त्री र मुख्यमन्त्रीहरूको एउटा मिटिङ हुन्छ वित्त व्यवस्था के अरे यो बाढी विपद व्यवस्थापन सन्दर्भमा। अर्को हाम्रो चाहिँ राष्ट्रिय विकास समस्या समाधान चाहिँ एउटा समिति छ, त्यहाँ पनि हामी सँगै हुन्थ्यौँ। त्यसले गर्दाखेरि बेला बेलामा हुन्थ्यो, बेला बेलामा भेटघाट राजनीतिक पार्टीहरूसित नेतासित भइ नै हाल्थ्यो। त्यसले गर्दा समग्रमा भन्दा चाहिँ प्रदेश संरचना चाहिँ अझै बलियो बनाएर जनतामा डेलिभरी गर्न सक्ने गरी यसका स्रोत र वित्तीय व्यवस्थापन गरिदिने हो भने प्रदेश संरचनाले धेरै राम्रो काम गरेर एउटा नमुना देखाउन सक्छ भन्ने चाहिँ म
अब यो आर्थिक अवस्था कुरा गरौँ होइन, कोशी प्रदेशको हकमा आर्थिक अवस्था कतिको सुदृढ छ, अहिलेको अवस्था कस्तो छ, के पाउनु भएको छ,
अहिले समग्र प्रदेशहरूमध्ये वित्तीय व्यवस्थापन र स्रोत व्यवस्थापनको हिसाबले हामी सबभन्दा कमजोर ठाउँमा छौँ।
के भएर यस्तो भएछ?
कर्णाली पनि अब सानो आय स्रोत भए पनि ऊ लगभग चल्ने चलाउने ठाउँमा छ। बागमतीको इन्कम स्रोत ठुलो छ, जस्तो हामीलाई दिएको यातायात चाहिँ इन्कम स्रोत हो एउटा महत्त्वपूर्ण। अब हाम्रोमा चाहिँ नेपालको तेस्रो चौथो पोजिसन मात्रै छ यातायातको, त्यसले गर्दा 2-2.5 अरब त्यहाँबाट राजस्व सङ्कलन हुन्छ। त्यो पनि सङ्घीय सरकारले हामीलाई कतिपय अधिकार क्षेत्रहरू हस्तान्तरणै गरेको छैन। अर्को वन पैदावार लगायतका क्षेत्रबाट हामीलाई आम्दानी हुनुपर्ने हो। त्यो आम्दानी हुने कुरामा पनि एउटा नेपाली उखान छ नि, हात्ती छिरो पुछर अड्क्यो भन्ने। समग्र अधिकार हामीलाई दिए जस्तो गरेको छ, तर महत्त्वपूर्ण निर्णय गर्ने ठाउँ बेला चाहिँ त्यो त्यहीँ अड्किरहेको छ। त्यसले गर्दा पनि त्यो छैन। अर्को ढुङ्गा गिटी बालुवा उत्खनन लगायतका कुराहरू स्थानीय तहलाई अधिकार छ। स्थानीय तहहरूले त्यसलाई राम्रो ढङ्गले उत्खनन गर्न सकेकै छैन, चाहिँ त्यसलाई एउटा स्रोतको रूपमा स्थापित गर्न सकेका छैन, त्यहाँबाट हामीलाई आउँदैन। अर्को नापी मालपोत लगायतका कुराहरू, रेजिस्ट्रेसन, जग्गा रेजिस्ट्रेसनका कुराहरू हो, त्यो स्थानीय तहलाई छ, त्यहाँबाट हामीलाई 40% आउने हो। त्यो पनि त्यति बलियो देखिँदैन यो केही वर्षदेखि। वन पैदावार ढुङ्गा गिटी बालुवा पनि बलियो बनिरहेको छैन। यसका पनि कतिपय कुराहरू सङ्घीय सरकारमै गएर अड्काएको छ। ढुङ्गा गिटी बालुवा पनि सङ्घीय मामला मन्त्रालयले खुलाइदिएन भने त्यो पाइँदैन। यसले गर्दाखेरि हाम्रो वित्तीय व्यवस्थापन चाहिँ वित्तीय स्रोतहरू कमजोर छ। जस्तो हामीले अघिल्लो पालि करिब करिब 5 अरब आफ्नो पैसा उठायौँ, अब यसपालि हामी त्यो ठाउँमा पुग्दैनौँ।
वित्तीय सन्तुलन नै बिग्रिया छ होइन कोशी प्रदेशमा,
त्यसले गर्दा के देखिन्छ भने वित्तीय स्रोतहरूमा सङ्घीय सरकारले कन्जुस्याइँ पनि गरेको छ। जस्तो हामीलाई समानीकरण अनुदानको रूपमा उसले पठाउँछ, उसले राजस्व बाँडफाँडबाट पठाउँछ, उसले रोयल्टी बाँडफाँडबाट पठाउँछ। रोयल्टी बाँडफाँड 25% हामीलाई आउँछ, त्यो ठिकै छ। तर राजस्व बाँडफाँड र समानीकरणको जुन रकम हो त्यो रकम चाहिँ टोटल 15%बाट 7वटा प्रदेशलाई, टोटल 15%बाट स्थानीय तहलाई गर्छ। त्यो चाहिँ उसले के गर्नु पर्थ्यो भन्दाखेरि कम्तीमा पनि स्थानीय तहलाई 30% र प्रदेश तहलाई 30% गर्ने हो र केन्द्रीय तहलाई 40% राख्ने भने त्यो चाहिँ न्यायोचित हुन्छ। किनभने सम्पूर्ण जनताका विकास निर्माण, समृद्धि, अरू खालका कुराहरू तल नै ठोकिने हो क्या, कि स्थानीय तहमा ठोकिने हो कि प्रदेशमा हो। सङ्घीय सरकारले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू, नेसनल इस्युजहरू, परराष्ट्र सम्बन्ध, चाहिँ सुरक्षा, केन्द्रीय सुरक्षा लगायत यो चाहिँ रक्षा मन्त्रालय अनि अर्थ मन्त्रालय राखेर मौद्रिक नीति र यी सम्बन्धी कुराहरू, राष्ट्र ब्याङ्क गभर्न गर्ने कुराहरू अनि पोलिसीगत तहमा पोलिसीगत कुराहरू मात्रै उसले राखेर अरू कुरा हामीलाई दिनुपर्ने हो, त्यो छैन। त्यसले गर्दाखेरि पनि हाम्रा स्रोतहरू चाहिँ कमजोर छ। र एउटा मैले चाहिँ भन्दाखेरि प्रदेशलाई अधिकार दिँदा नै नियोजित गरेर दिएको छ क्या, कटौती गरेर दिएको छ। अथवा मैले यसलाई एक ढङ्गले भन्ने हो भने तपाईँ दुईवटा चाहिँ केटा र केटीको बिहे भयो होइन, तर परिवार नियोजन गरेका दुईवटा केटा र केटीको बिचमा बिहे भयो भने त बच्चा उत्पादन हुँदैन नि त। लगभग प्रदेशलाई दिएको अधिकार चाहिँ त्यही खालको एउटा मोडलमा दिएको छ,
हातखुट्टा बाँधेर लडाइँमा जाऊ भनेर पठाइदिए जस्तो भयो होइन,
लडाइँ जाऊ अथवा यस्तै केही दिएको छ। त्यसले गर्दाखेरि तपाईँ अहिले पनि हेर्नुभयो भने जस्तो सामान्य कुराहरू सङ्घीय ऐन नआएको कारणले निजामती व्यवस्थापनमा समस्या छ, चाहिँ स्वास्थ्य क्षेत्रमा समस्या छ, शिक्षामा समस्या छ। अब जस्तो पुलिस दिनुपर्ने भनेको छ प्रदेश प्रहरी, त्यो हामीलाई गठन गर्ने अधिकारै छैन, अहिलेको सङ्घीय कानुनहरूले दिएकै छैन।
प्रदेश प्रहरी भने
र एउटा फेरि के छ भने तीन तहको संरचनालाई समन्वय, सहअस्तित्व र सहकारिताको आधारमा सञ्चालित हुनेछ भनिएको छ एउटा, त्यो राम्रो छ यहाँ सङ्घीयताको मोडल। अर्को एउटा ठाउँमा लगेर सङ्घीय ऐनले अधिकार नदिई हामीले तल अधिकार चाहिँ आफ्नो अधिकारलाई कानुन बनाएर परिपालना गर्ने ठाउँ नै छैन, रोकिदिएको छ। त्यसले गर्दा पनि प्रदेश संरचनाहरूप्रति यो अन्याय छ, यो खुलाउनुपर्छ भन्ने लाग्छ। अब मैले विश्वास गर्छु यो प्रचण्ड बहुमत, करिब 2/3 बहुमत प्राप्त गरेको पार्टीले सरकार बनाउँदैछ चाँडै। यो सरकारले अब 5 वर्षे राजनीतिक स्थायित्व र ग्यारेन्टी पनि पक्का गर्न सक्छ। र यसले अब विगतमा सरकारले गरेनन्, विगतकाले गर्न सकेनन् भन्ने जुन भाष्य र परिभाषा बनाएर निर्वाचन जितेको छ, यसले गर्छ भन्ने मेरो विश्वास छ। अब प्रचण्ड बहुमत प्राप्त गरेको छ, हामी त आशा गरेर बसेका छौँ।
त्यो आशा गरेर बसिरहनु भएको छ। झट्ट हेर्दाखेरि त कोशी प्रदेश टाट पल्टेको रहेछ भन्ने जस्तो देखिँदो रहेछ होइन। मैले एउटा डाटा भेटेँ, यो कोशी प्रदेशको थाप्लोमा अहिले 20 अर्ब 61 करोड 15 लाख रुपियाँ बराबरको बहुवर्षीय आयोजनाहरूको दायित्व बाँकी रहेछ होइन। यो चाहिँ प्रदेशको वार्षिक वास्तविक पुँजीगत बजेटभन्दा बढी रहेछ फेरि। अनि किन यति साह्रो अवस्था निम्तियो होला भनेर खोज्दै जाँदाखेरि त विगतका सरकारहरूले त स्रोत सुनिश्चित नगरिकन चाहिँ विभिन्न ठेक्काहरू लगाइदिने, विभिन्न आयोजनाहरू राख्ने गर्दाखेरि यो समस्या आएको रहेछ। अब तपाईँहरूले चाहिँ अहिले बजेटको नयाँ स्रोत खोजी गर्ने भनेर पनि गर्दै गरेको अवस्था पनि रहेछ।
के के हुन सक्छन्? किनभने यो बजेटको नयाँ स्रोत खोजी गर्ने भनेर फेरि समाचारहरू बाहिरिँदै गर्दा नागरिक त्रसित भइसके, कतै फेरि प्रदेशले कर थपेर चाहिँ ढाड भाँचिदिने पो हो कि भने जस्तो पनि छ। यसलाई अलिकति क्लियर पारिदिनुहोस् न।
एउटा तपाईँले भन्नुभयो हाम्रो बहुवर्षीय दायित्व करिब 21 अरबको दायित्व बाँकी छ। यो निकै ठुलोबाट घटाउँदै ल्याएको हो। मैले दुई कार्यकालको बजेट ल्याउँदा, 2 वर्षको बजेट ल्याउँदा मैले कन्सियसली बहुवर्षीय प्रोग्रामहरू नहालेर कटौती गर्दा मात्रै घटेर यहाँ आइपुगेको हो। अर्को एउटा मिस्टेक के छ भने हाम्रो कार्य सम्पादन प्रणाली चाहिँ हाम्रा यो खरिद ऐनहरू यति यति साँघुरा छन् जसले कार्य सम्पादन गर्नलाई समय नै पुग्दैन अनि थोरै थोरै पैसा विनियोजन गर्ने ठुलो कामको अपेक्षा गर्न त सकिँदैन। त्यसले गर्दा पनि यो चाहिँ घट्ने क्रम अलिक कम भएको हो। तर पहिला चाहिँ करिब करिब म मुख्यमन्त्री हुँदाखेरि नै पनि 40 अरबभन्दा बढी थियो 3 वर्ष अगाडि, त्यसलाई मैले घटाउँदै यहाँ ल्याएको हो। अब यो वर्ष र अर्को वर्षमा हामी यसलाई अझै कम गर्छौँ। 10 देखि 10 अरब पैसा रेगुलर दायित्व रहिरहँदा हामीलाई गाह्रो हुँदैन, किनभने त्यो म्यानेज हुन्छ। तर 20 अरबभन्दा माथि भयो भने चाहिँ अब हामीलाई थाम्न गाह्रो हुन्छ। एउटा यो पक्ष छ। अर्को हामीले स्रोतहरू बढाउने भन्दाखेरि जनता कहीँ पनि आत्तिनु तर्सिनु पर्दैन। यो हामीले यो गर्दैनौँ। यो हामीले जनतालाई भार बढाएर भारी बढी बोकाएर हामी चाहिँ पैसा ल्याउने भन्दा त्यो हामीलाई कति पनि आउँदैन फेरि, किनभने जेसुकै हामीले करहरू बने पनि हामीलाई त्यो क्षेत्राधिकार पनि छैन। सङ्घीय सरकारको क्षेत्राधिकार छ, स्थानीयको छ। त्यसले गर्दा हामीले बढाएर वात्तै बढ्ने ठाउँ पनि छैन। हामीले एउटै मात्रै गर्न खोजेका के छौँ भने हामीले PPP मोडलका विभिन्न प्रोग्रामहरू परिचालन गरेर, जस्तो तपाईँले गत वर्ष हामीले एउटा लगानी सम्मेलन गऱ्यौँ वैशाखमा, 11 महिना अगाडि गरेका थियौँ, त्यो हेर्नुभयो होला। त्यहाँ चाहिँ हामीले ती सबै प्रोग्राम सरकारले गर्नुपर्ने खालका प्रोग्राम हुन्। तर हामीले के भने हाम्रो जब स्रोत छैन, वित्तीय स्रोतहरू कमजोर भएपछि हामीले जनतासित हातेमालो गर्नु पर्यो, निजी क्षेत्रसित हातेमालो गर्नु पर्यो भनेर हामीले चाहिँ करिब 100वटा परियोजनाहरू चाहिँ हामीले अगाडि बढाएका थियौँ।
लगानी सम्मेलनको उपलब्धि चाहिँ के के भयो अरू?
त्योमध्ये 50वटा जतिमा हाम्रो MOU भएको छ। अहिले त्योमध्ये 4वटा प्रोग्राम चाहिँ अब कम्प्लिटली दुई पक्षीय त्यसको चाहिँ बनाएर सहमति गरेर अगाडि बढ्ने ठाउँमा पुग्यो।
तर निजी क्षेत्र त आतङ्कित छन् नि, अहिलेसम्म पनि आतङ्कित छन्।
अब यो वर्ष अरू थप बढ्छ। हामी करिब 10वटा चाहिँ यो आर्थिक वर्षभित्र हामी त्यसको चाहिँ PDA गरेर अगाडि बढ्ने ठाउँमा पुगेका छौँ। त्यो
तर निजी क्षेत्रले चाहिँ के भन्छन् भने निजी क्षेत्रकाहरूले चाहिँ आतङ्कित छन्, उनीहरू त्रसित छन्, कतिखेर लुटपाट गरेर आगजनी हुन्छ टुङ्गो हुँदैन, लगानी मैत्री वातावरण पनि छैन भनेर उनीहरू त्रसित छन्। यसका लागि लगानी मैत्री वातावरण बनाउनलाई चाहिँ कोशी प्रदेशको सरकारले कस्तो खालको पहल गर्छ?
यो स्वाभाविक हो, जनताले उठाइरहेका छन्। तपाईँ हिजै मात्रै पनि एउटा घटना घट्यो, तपाईँ कति हेर्नुहुन्छ पश्चिम, मलाई लाग्छ बर्दियातिर काहीँ कतै केही घटना घट्यो। घटना घटेपछि त्यहाँका जनता उत्रिएर सुरक्षा निकायलाई ढुङ्गा मुढा गरेर खेदेको स्थिति देख्नुभयो। र जब सुरक्षा निकायको मनोबल गिर्यो भने मुलुकमा शान्ति सुरक्षा र अमन चैन कायम हुन सक्दैन, ल एन्ड अर्डर मेन्टेन हुन सक्दैन। यो कारणले जनता आत्तिएका छन्, अत्तालिएका छन्। र अझ निजी क्षेत्र भदौ 24 गते जे प्रकारको वितण्डा देशव्यापी रूपमा भयो, त्यहाँ सरकारी भवन, पार्टी कार्यालय वा स्थानीय तह, सिंहदरबार मात्रै जलाइएन, निजी क्षेत्रका राम्रा राम्रा जहाँ हजारौँ मान्छेहरूलाई रोजगार दिएको छ, दसौँ हजारलाई रोजगार दिएको छ, जहाँ चाहिँ निर्यात प्रवर्धन गर्ने खालका उद्योगहरू छन्, जहाँ पर्यटन व्यवसाय सञ्चालन गर्न हिल्टन लगायतका होटलहरू, तपाईँको चाहिँ हाम्रो के अरे भाटभटेनी जस्तो सुपर मार्केट जहाँ दसौँ हजार मान्छेले रोजगार पाएको छ, तीमाथि बिना हिचकिचाहट नेपालको राष्ट्रिय झन्डा ओढेर धेरै मान्छेहरू सहभागी गराएर आगजनी गरियो।
अनि भाटभटेनीका जो मालिक हुनुहुन्छ मिनबहादुर गुरुङ, उहाँले एमालेलाई जग्गा दिनुभयो भनेर जलाएका अरे नि त। त्यो बेला त त्यही खालको कुरा निस्कियो नि होइन?
चन्दा त मान्छेले चन्दा त जला पनि दिन पाउँछ नि त।
तर उहाँले त फेरि टिचिङ हस्पिटलमा भवन पनि बनाइदिनु भएको रहेछ।
त्यही त टिचिङ हस्पिटल मात्रै होइन, उहाँले दसौँ हजार मान्छेलाई रोजगार दिनुभएको छ। अर्को कुरा के छ भने उहाँसित चन्दा नलिने को होला र? सबैले लिएका छन् नि त। नेकपा एमालेलाई उहाँले देखाएर दिनुभयो, नेकपा एमाले खुलेर लियो, खुलेर लिएको देखाएर दिए बापत चाहिँ गर्नुपर्ने हो र? चन्दा त सबैले सबैलाई दिएका छन्, त्यो चाहिँ बरु सम्मान गर्नुपर्ने कुरा थियो। यसले के कुरा देखाउँछ भने नेपाल क्रमशः एनार्किजमतिर प्रवेश गर्दैछ, अराजकता अस्थिरतातिर प्रवेश गर्दैछ। यो अब जियो पोलिटिक्सका कतिपय कारण पनि हुनसक्छ, यो पनि कुराहरू उठिरहेका छ। तर जे भए पनि पछिल्ला दिनहरूमा नेपालमा जे जस्ता गतिविधिहरू भइरहेका छन्, सुरक्षा थ्रेटको महसुस हुने गरी निजी क्षेत्र, लगानीकर्ता, आम सर्वसाधारण नागरिक, राजनीतिक पार्टीका कार्यकर्ताहरू, सुरक्षा निकायका मान्छेहरू जुन आतङ्कित भएर काम गर्नुपर्ने स्थिति बन्दैछ, अब त्यो कुरा अन्त्य भएन भने नेपाल चाहिँ एउटा भूत बङ्गाल जस्तो के भन्छ यसलाई, एउटा चाहिँ मणि हराएको सर्प भन्छ नि गाउँघरतिर, त्यस्तै स्थिति बन्न सक्छ। यो यति राम्रो सुन्दर स्वर्गीय आनन्द आउने देश हुँदा हुँदै पनि यहाँ चाहिँ सबै मान्छेहरू ब्रेन पनि ड्रेन हुने, लगानी पनि यहाँबाट बग्ने र यहाँ भएका उद्योगी, व्यापारी, पुँजीपतिहरू, असल नागरिकहरू बाहिरिने अनि जुन खानको एनार्किजम रुचाउने मान्छेहरू, सामाजिक सञ्जालमा तथानाम मनपरी लेख्ने मान्छेहरू, दिन दहाडै सिंहदरबार जलाउँदै हिँड्ने मान्छेहरू, दिन दहाडै भाटभटेनी लुटेर आगजनी गर्ने मान्छेहरू फेरि पनि सांसद मन्त्री बन्दै गयो भने कस्तो स्थिति बन्ला त्यो पनि हेर्नु नि तपाईँले। त्यसले गर्दा पनि अब यो अहिलेको जुन जनादेश प्राप्त गरेको पार्टी छ त्यो पार्टीमा जनताले ल पुरानाले गरेनन् भन्ने कुरा मान्दै उनीहरूलाई सहयोग गर्दै अब उनीहरूले यसको लिडिङ गर्ने र यसको चाहिँ जिम्मेवारी लिने बेला छ,
मौका दिएका छन्, काम गरेर देखाउनु पर्यो।
देखाउनु पर्यो।
त्यसका लागि प्रदेशको तर्फबाट तपाईँहरू पनि सहयोग गर्न तयार,
अब एकदम मजाले हामीले विधि र संविधान कानुन अनुसार भएका कुराहरूमा हाम्रो काहीँ पनि अवरोध हुँदैन, पूर्ण रूपमा सहयोग हुन्छ। तर हामी एउटा राजनीतिक पार्टीका कार्यकर्ता पनि हौँ। हाम्रो राजनीतिक पार्टीले कयौँ कतिपय घटनाका सन्दर्भमा आफ्नो दृष्टिकोणहरू सार्वजनिक गर्छ, आफ्ना कतिपय कुराहरू बाहिर ल्याउन सक्छ। त्यो बेला म पनि एउटा राजनीतिक पार्टीको कार्यकर्ता त्यहाँ इन्भल्भ हुन सक्छु। तर म एज अ कोशी प्रदेशको चिफ मिनिस्टरको हिसाबले नेपालको संविधान कानुनले प्रत्याभूत गरेका कुराहरू सङ्घीय सरकारले अहिले जनादेश प्राप्त गरेको पार्टीले को सरकारले अगाडि बढाउँदा हाम्रो होल हार्टली चाहिँ समर्थन हुन्छ र हामी सहयोग गर्छौँ। त्यसमा हामीले काहीँ कन्जुसाइ गर्नुपर्ने कुरै छैन।
त्यसमा पूर्ण समर्थन छ, कुनै दुई मात्रै छैन होइन। अब प्रदेशतिरै फर्क्यौँ फेरि, राष्ट्रिय राजनीति भन्दा पनि,
तपाईँले एउटा अलिकति प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, प्रदेश चाहिँ ले यो शान्ति सुरक्षा अमन चयनलाई कायम गर्ने कुरामा के गर्छ भन्दा हाम्रो भूमिका यसमा असाध्यै न्यून हुन्छ। सुरक्षा निकाय हामीसित छैन, सुरक्षा समन्वय गर्ने मात्रै हो हामीले।
किनभने ऐन बनिएको छ।
अहिले पनि तपाईँले सोध्नुभयो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान लगायतका कोशी प्रदेशमा भएका र हिजो कोशी प्रदेशमा त्यसको नेतृत्वमा रहेर गरेका मान्छेलाई आम रूपमा सोध्नुभयो, कोशी प्रदेशको विगतको आन्तरिक मामला मन्त्री र सरकार, अहिलेको हिक्मत मुख्यमन्त्रीले शान्ति सुरक्षा अमन चयन कायम गर्ने कुरामा तपाईँहरूलाई के कस्तो भूमिका निर्वाह गर्न सहयोग गरौँ भनेर सोधिदिनु भयो भने सबै कुरा उहाँहरूले ल्याउनुहुन्छ, हामीले बोल्नै पर्दैन। हामी यसबारेमा असाध्यै सकारात्मक छौँ।
तर अलिकति अप्ठ्यारो चाहिँ छ होइन। अब सङ्घीय सरकारले बनाइदिनु पर्ने जुन ऐन छ त्यो ऐन नबनेका कारण पनि तपाईँहरूलाई समस्या भएको छ आफ्नो प्रहरी बनाउनको लागि, प्रदेश प्रहरी बनाउनको लागि।
सबै धेरै कुराहरूमा, प्रदेश प्रहरी लगायतका धेरै कुराहरूमा।
अब नयाँ बन्दै गरेको सरकारबाट चाहिँ कस्तो अपेक्षा छ तपाईँहरूले?
अब नेपाली जनताले जुन जनादेश दिएका छन्, जनताको जनादेश जनता जनार्दन हुन्। हाम्रा विपक्षमा फैसला गरे पनि हामीले सहर्ष स्वीकार्नुपर्छ। जे फैसला आउँछ त्यसलाई मान्न तयार भएर अगाडि बढ्नुपर्छ। त्यो हाम्रो पार्टीले पनि स्टेटमेन्ट निकालेरै भनेको छ, हाम्रा नेताहरू पनि बोलिरहनु भएको छ, यसमा कुनै समस्या भएन। अब जे जनादेश उसले प्राप्त गर्यो, यसमा दुईटै कुरा मैले अघि पनि भने, त्यसलाई दोहोऱ्याउन चाहन्छु। एउटा 5 वर्षे राजनीतिक स्थायित्व र स्थिर सरकार बन्ने कुरा ग्यारेन्टी भएको छ। योले सफलता प्राप्त गरोस्, यसमा म पूर्ण रूपमा विश्वास व्यक्त गर्न चाहन्छु र हाम्रो तर्फबाट गरिने एज अ राजनीतिक पार्टी वा कोशी प्रदेश सरकारले गर्ने कुरामा काहीँ कतै कमी हुँदैन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। र अब 275 जना भएको पार्लियामेन्टमा तपाईँ 182-83 सिट जितेपछि अब योभन्दा बढी जितिरहनु आवश्यक पर्दैन। राम्रो काम गर्नलाई, राम्रो काम गर्न योभन्दा बढी आवश्यक पर्दैन। त्यसले गर्दा राम्रो काम गर्छ भन्ने मेरो विश्वास छ। तर अब केही केही डाउटहरू पनि छन्, यद्यपि अहिले नै त्यो व्यक्त नगरौँ, किनभने 100 दिन हनुमान पिरियड हुन्छ, त्योसम्म हामीले पर्खिनुपर्छ, त्यसपछि बोलौँला एज अ राजनीतिक पार्टीको हिसाबले। तर म सरकारको मुख्यमन्त्रीको हिसाबले भन्न चाहन्छु, भन्छु पक्कै पनि राम्रो हुनेछ, राम्रो गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु।
त्यो त केन्द्र सरकारसँगको अपेक्षा भयो होइन। अब हामी प्रदेशतिरै फेरि फर्क्यौँ। रोजगारीको अवस्था के कस्तो छ हाम्रो प्रदेशमा, कोशी प्रदेशमा चाहिँ के के सिर्जना भए, कस्ता कस्ता खालका रोजगारी सिर्जना भए?
अब सिर्जना हुने क्रममा छन्, जस्तो 3-4 5वटा।
यो भूमिकामा चाहिँ अलिक प्रदेश सरकार कमजोर देखियो भनेर आलोचना पनि हुन्छ कि?
अब त्यो चाहिँ नबुझिकन हो। जस्तो यो प्रदेश सरकारको अहिले भन्नुहुन्छ भने हामीले स्टार्टअप प्रोग्रामहरू पनि ल्याएका छौँ, कयौँ नयाँ चाहिँ उद्योग धन्दाहरू, लघु उद्योगहरू सञ्चालन भइरहेका छन्। त्यसको हामी डाटासहित तपाईँहरूमा अब केही दिनपछि ल्याउँछौँ, केही दिनपछि डाटा ल्याउँछौँ यो वर्षसम्मको प्रगतिको, कति विकास गऱ्यौँ, कति रोजगार भयो, कति क्षेत्रमा लगानी गऱ्यौँ भनेर।
कार्यक्रम आए तर लक्षित वर्गसम्म पुगेन कि क्या हो भन्ने कुराहरू।
अर्को हामीले मैले अघि भने लगानी सम्मेलनको माध्यमबाट हामी जति टाइअप भएको छ हाम्रो पिपिपी मोडलमा हामीले जति सम्झौता गरेका छौँ त्यसका प्रोजेक्टबाट पर्याप्त चाहिँ रोजगारको सिर्जना हुँदैछ, त्यो भर्खर प्रवेश मात्रै गरेका छौँ। तेस्रो कुरा चाहिँ तपाईँको हामीले एउटा पदमार्गमा आधारित पर्यटन भन्ने एजेन्डा अघि बढाएका छौँ। चारवटा महत्त्वपूर्ण पदमार्गहरू सुरु गर्दैछौँ, आजै त्यसको बैठक पनि छ मेरो दिउँसो। स्विस गभर्मेन्ट र हाम्रो साझेदारीमा हामीले चारवटा पदमार्गहरू, एउटा महागुरु फागुनन्द पदमार्ग फिदिमबाट इलामसम्म सन्दकपुरसम्म, एउटा चियाबारी पदमार्ग सूर्योदय नगरपालिकाभित्र, एउटा चाहिँ मुन्दुम पदमार्ग तपाईँ चाहिँ बरा क्षेत्रको माथिल्लो भागबाट साल्पा सिलिचो भोजपुरसम्म उदयपुर हुँदै, अर्को चाहिँ लालीगुराँस पदमार्ग चाहिँ हाम्रो तेह्रथुम धनकुटा र सङ्खुवासभामा हामी जुन बनाउँदैछौँ, यी चारवटा पदमार्गको कुल लम्बाइ करिब करिब 450 किलोमिटर हुन्छ। यो 20 किलोमिटर 20-22देखि 25देखि 180 किलोमिटरसम्म लम्बाइका छन्। यी पदमार्गहरूले अहिले बन्ने क्रममा 2 लाख मान्छेले रोजगार पाउँदैछन्, गर्दैछन् काम। विभिन्न ठाउँमा काम गर्दा 2 लाखजनाले काम पाउँछन्। यो 85 साल साउनमा बनिसकेपछि 22,000 मान्छे स्थायी एउटा रोजगारमा संलग्न हुन्छन्। त्यो जागिर भनेर सरकारले दिएको सरकारी जागिरको कुरा होइन है, व्यक्तिहरूले त्यो पदमार्गमा आधारित भएर जुन पर्यटन प्रवर्धन हुन्छ त्यसमा न्यूनतम 22,000 मान्छेले रोजगार पाउँछन् भनिएको छ। त्यो रोजगारको सुरु भएको छ, 85भित्र पुरा हुन्छ। अर्को हामीले दुईवटा चाहिँ एउटा ब्याज अनुदानको प्रोग्राम अघि बढाएका छौँ कृषि सहकारी मन्त्रालयबाट। त्यो ब्याज अनुदान भनेको चाहिँ हामी तपाईँले कुनै कृषि व्यवसाय उद्योग गर्न चाहनुभयो भने 30 लाखदेखि 3 करोडसम्म लोन ब्याङ्कबाट पाउनुहुन्छ। त्यसको हामी ब्याज 2देखि 5 वर्षसम्म हामी ब्याज तिर्दिन्छौँ। त्यसले थुप्रो रोजगारी प्रदान हुन्छ। अहिले करिब करिब 140वटा जति परियोजना अहिले सूचीकृत भएको छ र ती ब्याङ्कबाट पैसा पाएर ब्याज हामीले तिर्दिने, ब्याज अनुदान हामी दिन्छौँ। मान्छेलाई त्यत्तिकै पैसा अनुदान दिँदा दुरुपयोग भयो कि मेसिन दिनु पऱ्यो कि हामीले यस्तै ब्याजमा दिनु पऱ्यो भन्ने कुरा, ब्याज अनुदान चाहिँ राम्रो भएर यसको कार्यविधि हामीले पोहोर साल बनाएर काम सुरु गरेका छौँ। 140वटा फर्महरू अहिले चाहिँ लोनको लागि लाइनमा छन्। तिनले पाउने बित्तिकै तिनको ब्याज चाहिँ हामी आफै तिर्दिन्छौँ 2देखि 5 वर्ष। अर्को हाम्रो एउटा उदय परियोजना छ, त्यो यो साल मात्रै लन्च हुँदैछ। त्यसको करिब करिब 8 अरब पैसा छ हामीसित। हामी 26 भित्र, यो अहिले 26 25 होइन, 26 भित्र चाहिँ तपाईँको 30 लाखदेखि 3 करोडसम्म व्यक्तिहरूले कम धितोमा, सानो धितोमा ठुलो, जस्तो पहिला पहिला के थियो भन्दाखेरि 200% धितो राखेपछि मात्रै तपाईँ करिब 60, 70, 80% ब्याज के अरे पैसा पाइन्थ्यो ब्याङ्कबाट। अहिले 40, 50, 60%सम्म धितो राख्दाखेरि यसले चाहिँ 100%सम्म चाहिँ एउटा ऊ पाउँछ, लोन पाउँछ। त्यो पनि प्रक्रिया यो सालबाट अस्ति साउनपछि अघि बढाएको छ। त्यसले गर्दा हामी यस्ता क्षेत्रहरूबाट आम मान्छेलाई रोजगार सिर्जना हुने, आर्थिक गतिविधि परिचालन हुने र त्यसको माध्यमबाट मान्छेको जीवन परिवर्तन हुने काम गरिरहेका छौँ। अब हामी अरू अरू खालको जस्तो यसपालि हामी एउटा प्रयास गर्दैछौँ, त्यो अन्तिम अन्तिममा पुगेका छौँ। हामी यहाँ रहेका घरेलु उद्योगहरू खास गरी ढाका, अल्लो, खाँडी लगायतका कुराहरूको बजार मार्केटिङ गरिदिने प्रयासमा हामी चाहिँ जस्तो हामीले कर्मचारीहरूलाई प्रत्येक वर्ष 10,000 रुपियाँ ड्रेस भत्ता दिन्छौँ। हामीसित करिब 4,000 कर्मचारी छन्।
स्थानीय उत्पादनलाई नै प्रवर्धन गर्न सकियो।
हामी त्यसो हुँदा उनीहरूले ती स्थानीय उत्पादन किन्छन् भने त्यसलाई पनि अनुदान दिन्छौँ। यहीँको खाँडी, यहीँको अल्लो, यहीँको ढाकाको लुगा लाएर ड्रेस बनाउन चाहन्छन् भने त्यसलाई हामी केही अनुदान पनि दिने गरी त्यो पनि प्रक्रिया अघि बढाएका छौँ। र हामीले अहिले के त भन्दाखेरि यो प्रदेशमा हामीले खास गरी यहाँको उत्पादनहरूलाई बढुवा दिने, यहाँको उत्पादनको मार्केटिङ गरिदिने, यहाँको उत्पादनको माध्यमबाट रोजगार वृद्धि हुने, यहाँको उत्पादनको माध्यमबाट चाहिँ आर्थिक चलायमान हुने स्थिति बनाउँदैछौँ। जस्तो तपाईँ अरू अरू कुराहरू पनि हामी गर्दैछौँ। यो सालबाट हामी यो प्रदेशमा जस्तो अलैँचीको निकासी जुन बढिरहेको छ, जुन अलैँची उत्पादन बढिरहेको छ, यो अलैँची उत्पादनको बजारीकरणलाई व्यवस्थित गरिदिनको लागि हामी निजी क्षेत्रसित मिलेर यसको वेयर हाउस, यसको उत्पादनको बजारीकरण, यसको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म लाने कुरामा हामी सहयोग गर्दैछौँ। त्यसले पनि पक्का पनि अलैँचीको व्यापार प्रवर्धन चाहिँ हुन्छ, उत्पादन प्रवर्धन हुन्छ। अर्को हामी चियामा पनि गर्दैछौँ। अर्को तेस्रो चाहिँ हामी कफीमा यो सालबाट किसानको कफी जुन उत्पादन भइरहेको छ हाम्रो प्रदेशमा 700 मिटरदेखि लिएर 2100सम्म मिटरसम्मको कफी चाहिँ असाध्यै राम्रो मानिँदो रहेछ र 3 देखि 5 वर्षभित्र कफीको उत्पादन बजारमा आउँदो रहेछ। अब हामी किसानलाई कफी लगाउनको लागि प्रोत्साहन गर्ने, कफीका बिरुवाहरू अनुदान दिने, कफीको बिरुवापछि उनीहरूको उत्पादनलाई किन्नको लागि ग्यारेन्टी गर्ने फर्महरू विकास गरिदिने र उनीहरूले उत्पादन गरेको कफीलाई अन्तर्राष्ट्रिय बजारमा लाने र जनताले यथोचित मूल्य पाउने, राम्रो मूल्य पाउने,
ब्रान्डिङ गरेर बजारीकरणमा सहयोग गर्ने,
कोशी कफीको नाममा हामीलाई लान पनि यो पनि तयारी गरेका छौँ। अर्को हामीले चाहिँ अलिक बढी कृषि र यस्तै कुराहरूमा चाहिँ बढी लाग्दैछ। जस्तो नेपाल सरकारले गत वर्ष चीनसितको एउटा सम्झौता गरेको छ, नेपालबाट राँगाको मासु चीन निर्यात गर्ने, त्यो मरिनमा त्यो उद्योग, ठुलो उद्योग 20 अरब लगानीको उद्योग पनि बन्दैछ। अब हामी हाम्रो प्रदेशमा हामीले चाहिँ किसानको गाई भैँसीमा लाग्ने खोरेत रोग छ, त्यो खोरेत रोग नियन्त्रणको लागि हामीले प्रयास गर्दैछौँ र खोरेत उन्मूलनको अभियान चाहिँ हामीले गत वर्षबाट सुरु गरेका छौँ। यो पालि इलाम जिल्लालाई खोरेत मुक्त बनाउँछौँ र हामी क्रमशः सबै 14 जिल्लालाई खोरेत मुक्त बनाएर हामी यसबाट उत्पादन हुने हाम्रो गाई भैँसीका के अरे भैँसीका राँगाको मासुहरूको कुरा भयो, बाख्राको मासुहरूको कुरा भयो, त्यसपछि गाई भैँसीको दुध जुन उत्पादन हुन्छ, दुध चाहिँ खोरेत मुक्त गाई भैँसीको दुध चाहिँ क्वालिटीको हुन्छ, त्यसलाई अन्तर्राष्ट्रिय मार्केटिङ गरिदिने कुराहरू, यी सबै कामहरू हामी क्रमशः गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले नै तपाईँले प्रदेशहरू असफल भए, प्रदेशले केही गर्न सकेनन्, प्रदेशले रोजगारी अभिवृद्धि गरेन भन्ने कुरा चाहिँ भन्ने ठाउँ त छ, तर तपाईँ माइन्युटली स्टडी गर्नुभयो भने अब त्यसलाई हामी बाहिर पनि ल्याउँदैछौँ र हामी यसका बाट भएका चाहिँ आर्थिक गतिविधि रोजगारका कुराहरूलाई हामी यो आर्थिक वर्षभित्र सबै अध्ययन गरेर बाहिर ल्याइदिन्छौँ। त्यसबाट जनताले के बुझ्छ भने विगतको अवस्था के थियो, अहिले के थियो भन्ने सजिलै बुझ्न सक्छ। अर्को चाहिँ के छ भने जस्तो एउटा तपाईँलाई एक्जाम्पल, यो प्रदेशमा यो 7 वर्षमा मिल्क होलिडे भएन, सबै प्रदेशमा भयो, यहाँ भएन। किनभने जनताले दुध त बाटामा पोखे नि त, त्यसले बजार पाएन भनेर हामीले के गरिदियौँ भने यो प्रदेशमा दुईवटा तिनवटा चाहिँ सहकारीलाई हामीले पाउडर दुध बनाउन, दुध जति पनि किनिदिने र पाउडर दुध बनाएर त्यसलाई डिपोजिट गर्ने अथवा बेच्नको लागि हामीले मेसिनमा अनुदान दियौँ, मेसिन किनिदियौँ। त्यसले गर्दा यो प्रदेशमा चाहिँ दुध उत्पादन घटेन, बढो, उत्पादन बढो, तर मिल्क होलिडे भएन।
दुध खपत भयो, मिल्क होलिडे हुन पाएन।
तपाईँ मह त्यस्तै छ, मह उत्पादन बढाएछ, महले बजार राम्रो पाएछ भन्नुहुन्छ किसानहरू। यी सबै क्षेत्रमा व्यवस्थित ढङ्गले सबै कुरा इस्टाब्लिस नभए पनि क्रमशः प्रोग्रेसिभ वेमा छ। यसले के कुरा सङ्केत गर्छ भने प्रदेश संरचनाहरूले साँच्चै काम, अब प्रदेश संरचनालाई बाटोमा मात्रै, पुलमा मात्रै, झोलुङ्गे पुलमा मात्रै खोज्नुभयो भने त्यो नगन्य मात्रै भेटिन्छ। किनभने केन्द्रीय सरकारको एउटा मन्त्रालयको 1.5 खरबको बजेट छ, भौतिक मन्त्रालयको।
हुन त अब त तपाईँहरूले भनि नै सक्नु भएको छ, अब टुक्रे योजनामा कोशी प्रदेश सरकारले त बजेटै हाल्दैन।
अब बाध्यता अझै प्रेसर छ, हामी रोक्न खोज्दैछौँ, प्रेसर छ हामीलाई, मान्यहरूकै प्रेसर छ, स्थानीय तहको जनताको प्रेसर पनि हामीलाई छ, तर हामी त्यसलाई रोक्न खोज्दैछौँ। 1.5 अरब पैसा भएको केन्द्रको एउटा मन्त्रालय छ, हामी सबै प्रदेशको गरी 1.5 अरब 1.5 खरबको बजेट हुन्छ, 1.5 अरब 1.5 खरबको मन्त्रालय छ एउटा केन्द्रमा। हामी सातै प्रदेशको बजेट चाहिँ 1 खरब त्यही 60-70 अरबको मात्रै छ। भनेपछि तपाईँ कसरी तुलना हुन्छ? हुँदै सक्दैन। त्यसले गर्दा हामीले त्यो क्षेत्रमा गयौँ भने प्रतिस्पर्धा पनि हामी श्रेष्ठता हासिल गर्न सक्दैनौँ। त्यसले गर्दा हामीले उत्पादनको क्षेत्रमा, उत्पादकत्व वृद्धिको क्षेत्रमा, सानातिना रोजगार उत्पादनको क्षेत्रमा, सानातिना उद्योग व्यवसायलाई बजारीकरण गरिदिने सन्दर्भमा उनीहरूको र हामीलाई आयातलाई प्रतिस्थापन गर्ने कृषि उत्पादनहरूमा हामीले लगानी गरिदिने हो भने चाहिँ कमसेकम यहाँको पुँजी चाहिँ पुँजी बजारमा वृद्धि हुन्छ। यो हाम्रो अहिलेको एजेन्डा हो।
अब जस्तो विपदको कुरा गरौँ होइन, कोशी प्रदेशको हकमा कुरा गर्ने हो भने बाढी पहिरोको जोखिममा रहेको प्रदेश हो कोशी प्रदेश पनि। बेमौसमी वर्षाले, बेमौसममा परेको वर्षाले आएको बाढीले त्यहाँ इलाममा कति ठुलो क्षति गर्यो, यो तपाईँ हामीले देखेकै छौँ होइन। राहत लिएर तपाईँ आफै पनि पुग्नु भएको थियो इलाम। यसपटक चाहिँ बेलैदेखि कस्तो तयारी गर्नुभएको छ?
अब यसको तयारी, नीतिगत तयारीको कुरामा त हामी चुकेका छैनौँ, तर कस्तो छ भने अहिले बेमौसमी मनसुन मात्रै होइन, बर्सात मात्रै होइन, तपाईँ यो जलवायु परिवर्तनका नकारात्मक असरहरूको कारणले होइन समयमा पानी आउँदैन, कुसमयमा पानी आउँछ, जसले अनुमान पनि गरे आउँदैन। हामीले सामान्यतया विपद भन्ने बित्तिकै के सोच्छौँ भने जेठ 15 पछि भदौ 15सम्म हुने मनसुनको कुरालाई मात्रै हामी बढी टार्गेट गर्छौँ।
बर्खामा मात्रै हुन्छ भन्ने, मनसुन सुरु भइसकेको छ।
तर हावाहुरी पनि हिजो तराईतिर मात्रै चल्थ्यो, अहिले पहाडतिर हावाहुरी चलेर क्षति भइरहेको छ होइन। चट्याङ परेर भेडा बाख्राहरू, गाईबस्तुहरू मरिरहेका छन् ठुल्ठुलो स्केलमा। त्यसपछि हावाहुरी असिना पानीले धान बालीहरू नोक्सान भइरहेका छ, अरू बालीहरू नोक्सान भइरहेका छ। यो बढ्दो क्रममा छ। यसले के कुरा सङ्केत गर्छ भने हाम्रो बेमौसमी बर्सातको कुरा मात्रै होइन, हाम्रो जलवायु परिवर्तनको कारणले हुने नकारात्मक चाहिँ प्रकृति नकारात्मक उसतिर उन्मुख भएको हुनाले क्षतिहरू चाहिँ बढ्ने क्रममा छ। अब आगजनीका कुराहरू हुन्छन्, बिस्तारो आगजनीहरू बढ्छ। अब यी कुराहरू हाम्रा चुनौती बनिरहेका छन्। अर्को मेन चुनौती के बन्यो भने जब हामीले हाम्रा स्थानीय तहहरूलाई बलियो बनायौँ होइन, पुँजीको हिसाबले अधिकार हिसाबले बलियो बनेपछि हाम्रा बाटाघाटाहरू यति धेरै खुले कि ती बाटाघाटाहरू बनाउने सन्दर्भमा हामीले वैज्ञानिक मापदण्डलाई प्रयोग गरेनौँ। कहाँ बाटो बनाउने, कहाँ डोजर चलाउने, कहाँ खन्ने भन्ने कुरा भएन, जताततै हामीले गरिदियौँ। त्यसले गर्दा हाम्रा पहाडहरू नाङ्गा हुँदै गए। अनि हाम्रो पहाड त तपाईँ चट्टानको पहाड त छैन, आम रूपमा माटोको पहाड छ। त्यो माटोको पहाडमा एकैचोटि हेभी वर्षा भयो भने त पहिरो त जाँदो रहेछ नि त। गत वर्ष इलाममा एक रातको बाढीले होइन 22-24 जना मान्छे मारिए, अरबौँको क्षति भयो होइन, करिब 200-300 वटा घरहरू कोल्याप्स भए, 28-30 जना मान्छेहरू मारिए, तपाईँ चाहिँ बाटाहरू अवरुद्ध भए, पुलहरू चाहिँ नष्ट भए। यसले के कुरा सङ्केत गर्छ भने अब नेपाल सरकार अथवा नेपालका सरकारहरू एउटै कुरामा मात्रै च्याम्पियन भयो भने पुग्छ भन्ने ठाउँमा हामी पुग्छौँ एक दुई वर्षमा। त्यो भनेको विपद व्यवस्थापनमा त्यो बडा चुनौतीपूर्ण र गाह्रो काम छ। यसको पनि हामीले केही नयाँ मोडलहरूमा गर्दैछौँ। जस्तो विपद व्यवस्थापन स्थानीय तहलाई मात्रै जिम्मा लाउनु पनि सक्दैन, प्रदेशलाई मात्रै जिम्मा लाउनु पनि सक्दैन, सङ्घीय सरकारका युनिटलाई मात्रै जिम्मा लाउँदा पनि सक्दैन। मात्रै यति भयो चाहिँ बाढी पहिरो गइसकेपछि उद्धार गर्ने काममा हामी सफल हुन्छौँ। तर बाढी पहिरोलाई विपद व्यवस्थापन भनेको चाहिँ पूर्व तयारी राम्रो भएर कुनै पनि जोखिम नहुने कुरा चाहिँ राम्रो हो नि त। त्योतर्फ हाम्रो नीतिगत ध्यान छ तर व्यवहारिक ध्यान गइरहेको छैन। त्यसले गर्दा सङ्घीय सरकारसित, गृह मन्त्रालयसित, विपद व्यवस्थापनसित कुरा हुँदा मैले यिनै कुराहरू राखेको छु। र अब अहिले हामीले एउटा मोडल, नयाँ मोडल चाहिँ जस्तो अर्जुन धारामा, रङ्गेलीमा, के अरे तपाईँ तेह्रथुमको आठराईमा हामी एउटा मोडल चाहिँ विपद व्यवस्थापन केन्द्र निर्माण गर्दैछौँ प्रदेश सरकारले। त्यहाँ हामी स्थानीय पालिकासित सहकार्य गर्छौँ। त्यहाँ दमकल, एम्बुलेन्स, अरू विपदका सामग्री, विपद व्यवस्थापन गर्ने मान्छेहरू हामीले रिक्रुट गर्छौँ र केन्द्र बनाउँछौँ। अनि त्यो आसपासमा जहाँ पर्दा पनि अथवा जहाँ बढी जोखिम छ त्यसको पूर्व तयारी गर्ने, जहाँ पर्छ त्यहाँ तिनीहरू पुगेर राहत उद्धार र व्यवस्थापन गर्ने काम चाहिँ हामी गर्ने गरी पहिला मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र भनेका थियौँ, अहिले त्यसलाई हामीले कोशी प्रदेश विपद व्यवस्थापन केन्द्र भनेर निर्माण गरेर अगाडि बढ्दैछौँ। यो चाहिँ अब एउटा खोटाङमा पनि बस्छ, एउटा धनकुटामा बस्छ, एउटा आठराईमा बस्छ तेह्रथुम, एउटा झापाको अर्जुनधारा। यो नमुना मोडलको रूपमा चाहिँ हामीले
तर कतिपय पालिकाहरूले के भन्छन् भने विपद व्यवस्थापनमा यो समन्वयमा चाहिँ प्रदेश सरकार र स्थानीय तहबीच समन्वयात्मक अभाव देखिएको छ भनेर पनि भन्ने गर्छन्।
त्यही कुरालाई पूर्ति गर्न हामी त्यो काम गर्दैछौँ। एक्लै चाहिँ हामी सक्दैनौँ, किनभने स्थानीय तहको सरकार छ तल, ऊ बलियो सरकार हो, उसलाई सहयोग, यसमा सहयोग आवश्यक छ फेरि। अनि हामी र ऊ हुँदा केही हदसम्म म्यानेज हुन्छ, तर हामी र उसले मात्रै पनि पूर्णतया हुँदैन, किनभने धेरै कुरा नीतिको अधिकार केन्द्रसित छ। जस्तो हामीले कुनै ठाउँलाई विपदग्रस्त क्षेत्र भनेर घोषणा गर्न सक्दैनौँ, त्यो उसित अधिकार छ। उसित ठुलो बजेट पनि छ, उसित अधिकार क्षेत्र पनि बढी भएको हुनाले उसलाई हामीले जोड्नै पर्छ। तर प्रदेश र स्थानीय तह मात्रै मिल्दा पनि हामी विपद व्यवस्थापनमा उल्लेख्य काम गर्न सक्छौँ भनेर त्यो मोडल चाहिँ हामीले अघि सारेका छौँ। म आन्तरिक मामला मन्त्री हुँदै हामीले त्यो विपद व्यवस्थापनको नीति अघि सार्यौँ। अहिले चाहिँ हामी 6 ठाउँमा त्यसको केन्द्र बनाउँदैछौँ।
तपाईँ मुख्यमन्त्री भइसकेपछि ठ्याक्कै सम्झन लायक कामहरू हुन्छ नि, यो चाहिँ मुख्यमन्त्री हिक्मत कुमार कार्कीको पालामा भएको थियो भनेर नागरिकले पछि, प्रदेशवासीले पछिसम्म सम्झिने गरेका त्यस्ता के के कामहरू गर्नुभएको छ?
अब मैले अघि भनिसकेँ तपाईँलाई 4-5वटा कुरा। एउटा हामीले लगानी सम्मेलन, यो लगानी सम्मेलन चाहिँ यसको रिजल्ट अझै 2-4 वर्ष लाग्छ पूर्ण रूपमा आउनलाई। सरकारहरूले एक्लै कुनै पनि काम गर्न सक्दैनन् भन्ने कुरामा हामी पुगिसक्यौँ, किनभने स्रोतहरूको व्यवस्थापन हाम्रो कमजोर छ, सङ्घीय सरकारले पनि सक्दैन। त्यसो भएको हुनाले स्रोत व्यवस्थापनमा निजी क्षेत्रलाई सहकार्य गर्ने र कतिपय चाहिँ विदेशी पुँजीलाई पनि आमन्त्रण गर्ने गरी अगाडि बढ्न लगानी सम्मेलन एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा साबित हुनेछ। यसले कोशी प्रदेशमा चाहिँ उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी अभिवृद्धि र आयात प्रतिस्थापनमा ठुलो योगदान गर्छ र यो लगानी सम्मेलन मेरो नेतृत्वमा गत वर्ष सम्पन्न भएको छ। यसका रिजल्ट आउने क्रम चाहिँ अझै 2-4 वर्ष लाग्छ।
यो एउटा सम्झना लायक विषय भयो।
दोस्रो, पदमार्गमा आधारित पर्यटन जुन मैले अघि भने, त्यो चारवटा पदमार्गहरू हामी 85 भित्र बनिसक्छ।
त्यो अघि पनि कुरा आइसकेको छ, दोस्रो भयो,
यसले मलाई लाग्छ 22,000 त रोजगार भने मैले त्यसपछि यसले ठुलो आर्थिक गतिविधि र यसले एउटा के गर्दैछ भने जुन माइग्रेसनको तीव्र रेट छ नि त्यसलाई घटाउँछ।
त्यो पनि घटाउँछ है।
र म त के विश्वास गर्छु भने कालान्तरमा माइग्रेसनलाई रिभर्स पनि गर्छ र माथि फर्काउँछ मान्छेलाई।
भनाइ नै छ नि, 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्ने।
पदमार्गमा आधारित पर्यटन त्यो एउटा प्रोग्राम हो। यसलाई छिटपुट रूपमा पालिकाहरूले विभिन्न ठाउँमा हुँदै थियो, त्यसलाई हामीले युनिफाइड फर्ममा चाहिँ एकीकृत फर्ममा ल्यायौँ र त्यो म मुख्यमन्त्री भएपछि अघि बढ्यो। स्विस गभर्मेन्टसित गत वर्ष सम्झौता भयो र अहिले त्यो काम अघि बढिरहेको छ। त्यसपछि मैले अर्को चाहिँ हामी अब यो पर्यटनलाई प्रवर्धन गर्ने कुरामा हामीले अर्को एउटा महत्त्वपूर्ण अभियान चाहिँ गत वर्ष यसलाई पर्यटन वर्ष भनेका छौँ।
कोशी प्रदेश पर्यटन वर्ष मनाइराखेको छ,
यद्यपि त्यसले वाञ्छित सफलता प्राप्त गरेको छैन, म स्वीकार्छु। त्यो जति हुनुपर्थ्यो हुन सकेन, त्यसका कानुनी प्रबन्ध, व्यवस्थापकीय प्रबन्ध भएका त्रुटिले। अब हामी अझै यसलाई कन्टिन्यू लिएर जान्छौँ भ्रमण वर्षको रूपमा अथवा के रूपमा। र यसले चाहिँ के देखाउँछ भने कोशी प्रदेश नेपालका सबै प्रदेशहरूमध्ये एउटा भ्रमणको गन्तव्य हो। धार्मिक सांस्कृतिक पर्यटन होइन, माउन्टेनिङका कुराहरू, अरू पदमार्गका कुराहरू, थुप्रै कुराहरू जोडिएको पदमार्गको केन्द्र, के अरे पर्यटनको केन्द्र हो। यसमा हामीले जुन मात्रामा अहिले हामी स्वदेशी र विदेशी गरी 2-4 लाख मान्छेहरू वर्षमा भ्रमण गर्छन्, यसलाई हामीले दसौँ लाख मान्छेहरू हरेक वर्ष भ्रमणमा ल्याइयो भने यसले यहाँको आर्थिक गतिविधि तीव्र हुन्छ। यो सुरु भएको छ र यसले के कुरा चाहिँ ग्यारेन्टी गर्छ भने नेपालको राष्ट्रिय पुँजी वृद्धिमा, राष्ट्रिय पुँजी उत्पादनमा पनि योगदान गर्ने गरी नेपालको धार्मिक, सांस्कृतिक र पर्यटकीय चाहिँ पर्यटन चाहिँ नेपालको महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई नीतिगत रूपमा स्थापित गर्छ। यो काम मैले मेरो नेतृत्वमा, मेरो अगुवाईमा अघि बढाएको छु र प्रदेश सरकारले अघि बढाएको छ। त्यसपछि कृषिका यावत पक्षहरू, कफीको कुरा भयो, चियाको कुरा भयो, दुग्ध उत्पादनको कुरा भयो र यी सबै कुराहरूलाई एउटा उसमा आउँछ।
त्यो पनि अघि नै आइसकेको छ धेरै कुराहरू त।
अर्को चाहिँ अब हामीले एउटा गर्दैछौँ, हामीले आइटीको क्षेत्रमा आउँदो वर्ष हामी केही रोजगार उत्पादन, प्रत्यक्ष रोजगार, हामीले 1000जना आइटीका स्टुडेन्टहरू जो IT पढ्दै हुन्छन् उनीहरूलाई सामान्य ट्रेनिङ दिएर उनीहरू अन्तर्राष्ट्रिय फर्महरूमा र राष्ट्रिय फर्महरूमा घर बसेर IT जब पाउने स्थितिको लागि एउटा तयारी गर्दैछौँ। त्यो चाँडै नै हामी त्यसलाई निष्कर्षमा पुर्याउँछौँ। त्यसपछि अर्को हामी केही तयारी गर्दैछौँ, पहाडी र हिमाली क्षेत्रका सबै विद्यालय भवनहरू हामीले 50 वर्षलाई पुग्ने गरी निर्माण गरिदिने त्यो हामी यसपालिबाट तयारी गर्दैछौँ। हाम्रो शिक्षामा, माध्यमिक शिक्षामा हाम्रो अधिकार क्षेत्र कम छ, तर हामी बिल्डिङहरू बनाइदिएर सपोर्ट गर्ने यी खालका कामहरू गर्दैछौँ। अब अहिले पाइपलाइनमा भएका अरू पनि थुप्रै छन्।
तर ती कुरालाई खास म्याचुरिटी प्राप्त नगरी तपाईँलाई अहिले मैले बताउँदा कहाँ छ त भनेर भोलि चाहिँ सामाजिक सञ्जालमा लेख्ने, हेर्न आउने, खोज्न आउने हुन्छ। म त्यता अहिले जान चाहन्न। आउँदो नीति कार्यक्रमले केही कुराहरू बोल्छ र हामी अलिकता पहाडतिरको माइग्रेसनलाई न्यून गर्नलाई त्यहाँ भएका उद्योग धन्दा कल कारखानालाई बढुवा दिने काम गर्दैछौँ। अब हामी हाम्रो मनमोहन विश्वविद्यालय, प्राविधिक विश्वविद्यालयको माध्यमबाट हामी धनकुटामा एउटा मेडिकल कलेजको प्रारूप खिच्दैछौँ। यदि त्यसमा हामीले वाञ्छित सफलता प्राप्त गरियो भने माइग्रेसनमा यसले ब्रेक हान्छ, ब्रेक चाहिँ हान्छ, अनि केही कालखण्डमा रिभर्स पनि गर्छ भन्ने मलाई लाग्छ।
रिभर्स पनि हुनसक्छ होइन माइग्रेसन त।
अरू थुप्रै अब सानो साना इस्युहरू थुप्रै छन्, मैले धेरै नजाउँ यसमा,
अब मुख्यमन्त्री हुँदै गर्दा, मुख्यमन्त्रीको कुर्सीमा बस्दै गर्दा यो चाहिँ काम मैले गर्न पाए हुन्थ्यो म मुख्यमन्त्री भएकै बेलामा, तर यो केही गरे पनि सम्भव नहुने रहेछ भनेको भन्ने त्यस्तो कुनै छ योजनाहरू?
होइन, थुप्रै छन् त्यस्ता योजनाहरू। हामीले एउटा त हामीसित प्राविधिक दक्ष जनशक्तिको अभाव भयो, अधिकार क्षेत्रको अभाव भयो, मैले अघि नै भने बजेटको अभाव भयो, थुप्रै कामहरूले। जस्तो एउटा तपाईँलाई भन्छु, म आन्तरिक मामला मन्त्री हुँदै एउटा कन्सेप्ट ल्याएर हामीले चाहिँ कोशी रिफ्रेसमेन्ट सेन्टर भनेर एउटा सुरु गरेका छौँ। त्यो नेपालको पहिलो परियोजना हो, तर अहिलेसम्म सञ्चालनमा आइसकेको छैन। हामी हिँडेपछि त्यो रोकियो, बिचमा बजेटै फ्लो भएन। अहिले म आएर फेरि बजेट बढाएपछि अब त्यो एक पहिलो चरणको काम सम्पन्न हुन लागेको छ। त्यो चाहिँ नेपालको पहिलो परियोजना हो, कोशी रिफ्रेसमेन्ट सेन्टर भन्ने। काँक्रेभित्ताबाट 100 किलोमिटरको दूरीमा त्यहाँ चाहिँ 200 भन्दा बढी गाडीहरू एकैचोटि पार्किङ हुने, गाडी रिफ्रेस हुने, टायर मर्मत हुने, चाहिँ हावा हाल्ने अथवा इन्धन भर्ने अथवा रिचार्ज गर्ने र रिक्रिएसनका थुप्रै सेन्टरहरू, बोटिङ लगायत स्विमिङका क्षेत्रहरू बन्ने यस्ता खालको कामहरू चाहिँ हामीले गरेर रिफ्रेसमेन्ट सेन्टर बनाउँदैछौँ। त्यो अझै 1-2 वर्ष लाग्ने भयो। अब त्यसमा मलाई के थियो भने यतिखेरसम्म पुरा भएर सञ्चालनमा आउँछ भन्ने त्यो पाइनँ मैले अब, किनभने अब त्यसलाई अझै 2 वर्ष लाग्छ पूर्ण रूपमा कम्प्लिट हुन। सुचारू यो सालबाट होला, यस्तो कुरामा अलिकति लागेको छ। अझै थुप्रै खालका प्रस्तावहरू आइरहेछन्, ती प्रस्तावहरूलाई म्याचुरिटी दिएर काम गर्न। जस्तो मैले एउटा यो सकिनँ अहिलेसम्म, अझै प्रयास गर्दैछु। मैले नेपालकै सन्दर्भमा जति जाति भाषाहरू छन् ती सबैको एउटा राष्ट्रिय सङ्ग्रहालय कोशीमा बनाउने चाहना राखेको, यसको प्रयास अध्ययन गरिरहेका छौँ, तर यसले मूर्त रूप अझै पाएको छैन। यसमा चाहिँ अब मैले न टिमलाई बुझाउन सकेँ न टिमले यो कुराको स्पिड बुझेर काम गर्यो। यसमा चाहिँ अलिकति मलाई पश्चाताप पनि लागेको छ। तर यी काम भविष्यमा कसैले कसैले गर्छ, यो मैले नगरे नि भोलि अर्को आएर गर्छ। त्यसले गर्दा ढिलो त भयो, तर भएर छाड्छ, ढिलो चाहिँ हुन्छ भन्ने लाग्छ।
एउटा जग चाहिँ बसालिदिएको छ होइन।
र अब मेरो एउटै मात्रै ध्यान के छ भने अलिकता प्रदेशको राजस्वका स्रोतहरू बढाइदिने गरी केही क्षेत्रहरू हेर्दैछौँ। यो वर्ष र अर्को वर्ष राजस्व कार्यालय हामीले स्थापना गऱ्यौँ, पर्यटन कार्यालय थपेका छौँ। अब राजस्व वृद्धिको क्षेत्रहरू अलिक त बढाइदिन पाए हुन्थ्यो भनेर त्यसको मेहनत गर्दैछु। जस्तो हरेक अभिभावकले भोलि आफ्नो बच्चा बच्चीको लागि होइन अलिक जग्गा जमिन जोडिदिने, भवनहरू बनाइदिने, भाडाका स्रोतहरू, आर्थिक स्रोतहरू बढाइदिने गर्छन् नि सामान्यतया अभिभावकहरूले। त्यस्तै म पनि अहिले यो मुख्यमन्त्री भएको हुनाले भोलि आउने सरकारका मुख्यमन्त्रीहरूले, भोलि आउने सरकारले राजस्वको स्रोत चाहिँ बढाएको रहन्छ, पैसाको स्रोत रहन्छ, सबै डुबाएको रहेछ भन्ने खालको कुरा गऱ्यो भने त राम्रो भएन। ती कुराहरूमा चाहिँ मैले अहिले ध्यान दिइराखेको छु। त्यसमा वाञ्छित सफलता प्राप्त होला भन्ने लाग्छ मलाई।
तपाईँको कार्यकाल सकिँदा, मुख्यमन्त्रीको कार्यकाल अब तपाईँको सकिँदै गर्दा यो प्रदेशलाई कस्तो बनाएर छाडेर जाने सोच बनाउनु भएको छ?
अब मुख्यमन्त्रीको कार्यकाल भनेको अब दुईवटा परिभाषा हुने भयो। एउटा अब 1.5 वर्ष 2 वर्ष करिब चुनाव आउन 1.5 वर्ष, 1.5 वर्षको कार्यकाल एउटा भयो। मैले बहुमत छैन, म कुनै पनि बेला टर्मिनेट त हुन सक्छु। त्यसले गर्दा यी दुइटै कुरामा अपेक्षा गर्दा अब धेरै कुरा छैन। मैले एउटा के छ भने अब प्रदेश संरचना अफिसहरू बनाउने गरी आगलागीले पनि अहिले हामीलाई अप्ठ्यारो पारो। जग्गा प्राप्तिको क्रममा छौँ हामी। जग्गा प्राप्ति हो भने प्रदेश संरचनाहरू एक ठाउँ बनाइदिने भन्ने एउटा सोचमा छु म। त्यो भयो भने, सुरुवात भयो भने कमसेकम 2 वर्षभित्र त्यो पुरा हुन्छ र नयाँ सरकार 84को चुनावपछि आउँदा नयाँ ठाउँमा बस्न पाउँछ, कार्यालय सञ्चालन गर्न पाउँछ भन्ने ठाउँमा छु। अर्को चाहिँ अब धेरै धेरै कुराहरू छन्। अब प्रदेश संरचनालाई इस्टाब्लिस गर्न मैले देखेको यो प्रदेश मान्छेले परबाट देखिने दुईवटा कुरालाई देखिन्छ, एउटा लाइटलाई देखिन्छ, एउटा हाइटलाई देखिन्छ। कि हाइट छ भने हाइट देखिन्छ, कि लाइट उज्यालो छ भने त्यो देखिन्छ। अब मेरो चाहिँ एउटा भने प्रदेश संरचनालाई मान्छेले खोज्नु नपर्ने,
त्यसलाई हाइटमै लगेर छोडिदिनुहुन्छ।
हाइटमा अथवा लाइटसहितको बनाएर त्यो प्रदेश संरचना चाहिँ मान्छेले छुने, हेर्ने, देख्ने खालको संरचना बनाउन पायो हुन्थ्यो भन्ने ध्यानमा छु। त्यो काममा अब कति सफलता हुन्छ थाहा छैन, तर केही न केही सफलता हुन्छ। प्रदेश चाहिँ चाहिँदो रहेछ भन्ने पार्ने केही घटनाहरू स्थापित गर्न खोज्दैछु, त्यो स्थापित हुन्छ।
अन्त्यमा कोशी प्रदेशवासीलाई के भन्न चाहनुहुन्छ?
तपाईँले अब राम्रो चाहिँ इन्टरभ्यू लिनुभएको छ, धेरै कुरामा इन्टरेक्सन भयो। अब सम्पूर्ण कोशी प्रदेशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू प्रति म जुन भूमिकामा रहेर काम गर्दैछु, म यहाँहरूका कारणले हो, यहाँहरूको चाहिँ जनादेशको कारणले हो। त्यसो भएको हुनाले यहाँहरूप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो स्टार्टिङ मात्रै हो, थुप्रै कामहरू गर्न बाँकी छ। जनताको जनादेश एकपल्ट अहिले आइसकेको छ, सङ्घीय सरकार बन्ने क्रममा छ, त्यो एउटा पक्ष हो। अब हुने स्थानीय तह र प्रदेश संरचनाको निर्वाचनमा कोशी प्रदेशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले कामको आधारमा मूल्याङ्कन गरेर, भूमिकाको आधारमा मूल्याङ्कन गरेर, अनि इतिहासका सबै कुराहरूको पक्षमा अध्ययन गरेर होइन व्यक्ति र संस्थाहरूलाई जनादेश दिने ठाउँमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को कुरा चाहिँ कोशी प्रदेशवासी चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यो देश निर्माणमा, यसको समृद्धिमा, यसको विकासमा र राष्ट्रिय पुँजीको निर्माण र विकासमा यहाँहरूको सकारात्मक सहयोग र सद्भाव सरकारलाई आवश्यक पर्छ। चाहे तपाईँको स्थानीय सरकार होस्, चाहे हामी प्रदेश सरकार हौँ, हामी प्रदेश र स्थानीय सरकारलाई तपाईँहरूले जुन हात दिनुभएको छ अझै बढी हौसला दिनुपर्छ। र अब केन्द्रमा बन्ने सरकारको राजनीतिक स्थायित्व 5 वर्ष ग्यारेन्टीको सरकार बनेपछि नेपालले एउटा गति पक्रेला भन्ने मेरो विश्वास छ। यसका निम्ति पनि कोशी प्रदेशवासी आमा बुबा दाजुभाइ दिदीबहिनीलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मलाई व्यक्तिगत हिसाबले हिक्मत कार्की वा नेकपा एमाले वा कोशी प्रदेश सरकारलाई तपाईँहरूले जुन ढङ्गले विश्वास र सहयोग गर्नुभएको छ यसप्रति कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु।
हवस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।
हवस् त हिमशिखर विशेष आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।